साझा प्रश्न।
नमस्कार, म विनोद राज जोशी, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। हाल म विद्यार्थी राजनीतिमा आबद्ध छु र शिक्षाका हिसाबले म पोलिटिकल साइन्समा मास्टर्स र लमा ब्याचलर गरिरहेको छु र अहिले भने म मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान पनि सञ्चालन गरिरहेको छु।
जस्तो हजुरले भन्नुभयो मेरो शिक्षा मेरो प्रश्न भनेर, यो कस्तो खालको अभियान हो?
मेरो शिक्षा मेरो प्रश्न भनेको विद्यार्थीहरू जो छन्, शिक्षा चाहिँ उनीहरूको लागि हो होइन, र उनीहरूले पाउनुपर्ने कानुनले चाहिँ उनीहरूलाई प्रदान गरेका जुन हकहरू छन् त्यो हकहरू उनीहरूले नपाइरहेको स्थितिमा त्यो उनीहरूले चाहिँ राज्यलाई, आफ्नो शैक्षिक संस्थाहरूलाई प्रश्न गर्ने अभियान र उनीहरूलाई प्रश्न गर्नलाई चाहिँ हामीले उनीहरूलाई एउटा सचेतना दिने अभियान र निजी कलेजहरूदेखि लिएर प्राइभेट सबै शैक्षिक संस्थाहरू, सरोकारवाला र राज्यलाई चाहिँ हामीले शिक्षामा चाहिँ जुन विद्यार्थीलाई हक दिनुपर्ने थियो ती हकहरूबाट किन वञ्चित गरिरहेको छ भनेर हामीले यो प्रश्न गर्ने अभियान भनेको मेरो शिक्षा मेरो प्रश्न अभियान हो।
मेरो शिक्षा मेरो प्रश्न भनेर जसरी तपाईँहरूले अभियान चलाइरहनु भएको छ नि, यो सुरुवात गर्नुभएको कति भयो हजुरले?
मेरो शिक्षा मेरो प्रश्न भनेर हामीले नामै यसको चाहिँ तोकेर सुरुवात गरेको त यो एक महिना भयो, तर यो अभियानको पृष्ठभूमि हेर्दै गर्दाखेरि वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरमा हामीले देशभरिका 753वटा स्थानीय तहहरूलाई चाहिँ 18 बुँदे चाहिँ सुझाव पत्र दिएका थियौँ, जसमा हामीले विभिन्न सङ्घीय तथा स्थानीय शिक्षा ऐनहरूमा उल्लेख भएका प्रावधानहरू जुन चाहिँ शैक्षिक संस्थाहरूले पालना गरिरहेका छन् कि छैनन् त्यसमा अनुगमन हुनुपर्यो र शिक्षाको गुणस्तर अभिवृद्धि गर्नलाई के के कुराहरू गर्न सकिन्छ ती सुझाव हामीले दिएका थियौँ। त्यसै क्रममा हामीले छात्रवृत्तिमा पारदर्शिता र विभिन्न सङ्घीय तथा स्थानीय शिक्षा ऐनहरूले चाहिँ जुन शुल्क तोकेका छन् विद्यार्थीहरूबाट लिन पाउने त्योभन्दा बढी उठाइरहेको स्थितिमा त्यसमा अनुगमन गर्नुपर्छ, स्थानीय तहको नै त्यो अधिकार छ भनेर हामी त्यसरी घचघच्याएका थियौँ। र विभिन्न क्रममा विभिन्न इभेन्ट्सहरूमा चाहिँ हामीले स्थानीय तहहरूलाई चाहिँ दबाब दिँदा दिँदै पनि स्थानीय तहले चाहिँ कुनै पनि प्रकारको अनुगमन नगरेको र विद्यार्थीहरूमाथि चाहिँ एकदम ज्यादती भएको हामीले देखिसकेपछि हामी आफै नै बाध्य भएर हामीले मेरो शिक्षा मेरो प्रश्न भन्ने अभियान सञ्चालन गऱ्यौँ। र यो अभियान अन्तर्गत अहिले हामी उपत्यकाबाट हामीले यो सुरु गरेका थियौँ। हामी काठमाडौँका चाहिँ अधिकांश निजी तथा सामुदायिक विद्यालयहरूमा 12 कक्षासम्मको विद्यालयहरूमा हामी जाने, त्यहाँ अनुगमन गर्ने हाम्रो यो अभियान जारी भइरहेको छ।
जस्तो हजुरले यो अभियान सुरुवात गर्नुभयो, केबाट प्रभावित हुनुभयो? जस्तो कुनै सङ्गठन, जस्तो नेवी सङ्घको भातृ सङ्गठनबाट सञ्चालित भनेर भनिरहनु भएको छ हजुरले होइन, यो सुरुवात जस्तो तपाईँहरूले गरिरहनु भएको छ, यो अब जस्तो पार्टीगत हिसाबले मात्रै तपाईँहरूले अभियान गरिरहनु भएको छ कि देशका सबै पब्लिकहरूले चाहिँ यसको सुविधा लिन पाउँछन् त?
नेपाल विद्यार्थी संघ भनेको नेपालको सबैभन्दा पुरानो र अहिले चाहिँ सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो। र अर्को कुरा, विद्यार्थी राजनीति अथवा विद्यार्थी सङ्गठनहरू सधैँ नै राज्यको स्थायी प्रतिपक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुनै एउटा निश्चित आफ्नो सङ्गठनसँग मात्रै केन्द्रित नभएर कि हामीले त प्रतिनिधित्व गर्ने देशभरिका सबै विद्यार्थीहरूलाई हो र हाम्रो यो अभियान पनि देशभरिका विद्यार्थीहरूले चाहिँ जुन भोगिरहेको पीडा छ, उनीहरू आफ्नो हकबाट जुन वञ्चित भइरहेका छन् उनीहरूलाई चाहिँ त्यो सुनिश्चितता गर्नको लागि र शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि हामीले यो अभियान सञ्चालन गरेका हौँ। त्यसकारण यो चाहिँ देशभरिका सबै विद्यार्थीहरूको लागि हो। र अर्को तपाईँको प्रश्न जुन किन चाहिँ हामीले यो अभियान सञ्चालन गऱ्यौँ भन्दै गर्दाखेरि हामीले देखिरहेका छौँ अहिले शिक्षा भनेको त मौलिक हक हो, यो संविधानमा नै सबैलाई दिइएको हक हो, तर पनि या शिक्षामा चाहिँ तपाईँको सबैले सर्वसुलभ रूपमा चाहिँ शिक्षा लिन सकिरहेका छैनन्। शिक्षा एउटा व्यापार जस्तो भएको छ। अहिले हामीले विभिन्न निजी विद्यालयहरू हेर्छौँ भने त्यहाँ त्यसको उद्देश्य भनेको एउटा विद्यार्थीलाई तपाईँको एउटा उसको जीवन, उसमा विद्या उसलाई सेभ गर्नुपर्ने हो, उसको फ्युचर, ऊ फ्युचरमा चाहिँ देशलाई कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो गर्नुपर्ने हो, त्यसमा फोकस हुनुपर्ने हो, उसलाई चाहिँ भ्यालुजहरू सिकाउनु पर्ने हो। तर त्यो नभएर कि अहिलेको निजी धेरै विद्यालयहरू कलेजहरूले चाहिँ एउटा बिजनेसको जसरी एउटा चाहिँ पैसा कसरी कमाउन सकिन्छ, एकदमै करोडौँ करोड अर्बौँ अर्बौँ पैसा कमाउनुतिर ध्यान दिने, तर चाहिँ कानुनमा भएका कुराहरू के छ त्यो पालना नगर्ने हामीले देखिसकेपछि हामीसँग थुप्रै विद्यार्थीहरूको यो गुनासो आइसकेपछि हामीले यो अभियानको सुरुवात गरेका हौँ।
जस्तो हजुरले यो जस्तो गभर्मेन्ट स्कुलमा पनि तपाईँहरूको लागू छ कि प्राइभेट स्कुलमा मात्रै छ, सँगसँगै जस्तो तपाईँहरूले त एडमिसनको कुराहरू गरिरहनु भएको छ, स्कलरसिपको कुरा गरिरहनु भएको छ होइन, यो चाहिँ तपाईँको विशेष गरी चाहिँ तपाईँको यो चाहिँ त्यो उनीहरूको फीको विषयमा कि एडमिसन फीको विषयमा कि के को विषयमा चाहिँ तपाईँको बढी फोकस छ त यसमा?
मूलत अहिले हामीले दुई तीनवटा विषयमा चाहिँ केन्द्रित रहेर यो अभियान सञ्चालन गरिरहेका छौँ। पहिलो भनेको तपाईँको यो एडमिसन फीको कुरा। नेपालमा चाहिँ भएको तपाईँको सङ्घीय शिक्षा ऐन 2028 जुन छ त्यसको दफा 16 को घ को 3 ले के भन्छ भन्दाखेरि कुनै पनि विद्यार्थीले एउटा विद्यालयमा एकपटक भर्ना गरिसकेपछि सोही विद्यालयको अर्को कक्षामा जाँदाखेरि भर्ना शुल्क लिन मिल्दैन। भन्नुको मतलब 1 देखि 12 कक्षासम्म एउटा कुनै विद्यार्थीले कुनै एउटा स्कुलमा पढ्यो भने कुनै एउटा स्कुलमा उसले पढ्दै गर्दा एउटा कक्षामा उसले भर्ना शुल्क तिरिसकेपछि अर्को क्लासमा जाँदाखेरि उसले एडमिसन फी चाहिँ तिर्नु पर्दैन, उसलाई तिर्न लगाउनु हुँदैन भनेर स्पष्ट किसिमले सङ्घीय शिक्षा ऐन 2028 ले भन्छ। त्यसै गरी विभिन्न स्थानीय तहका शिक्षा ऐनहरूले पनि भन्छन्। काठमाडौँ महानगरपालिकाको शिक्षा ऐनले पनि यो एकपटक भर्ना शुल्क दिएपछि दोस्रो पटक नल्याऊ भनेर भन्छ। तर हामीले के पायौँ भने विभिन्न निजी विद्यालयहरूले चाहिँ तपाईँको भर्ना शुल्क लिइरहेका छन्। एकचोटि होइन, हरेक कक्षामा जाँदै गर्दा भर्ना शुल्क उनीहरूले लिइरहेको हामीले पायौँ। र अर्को हामीले के पनि पायौँ भने कुनै कुनै विद्यालयहरूले चाहिँ अलिकति स्मार्ट हुन खोजेर तपाईँको एडमिसन फी मात्रै नलेख्ने, त्यसको ठाउँमा कि एनुअल फी लेख्ने कि एनुअल एडमिनिस्ट्रेटिभ फी लेख्ने र त्यो टाइटल नै चेन्ज गरेर त्यही एडमिसन फी नै उठाइरहेको हामीले पायौँ। एउटा यसमा चाहिँ हामी खबरदारी गर्ने अभियान सञ्चालन गरिरहेका छौँ। अर्को दोस्रो मुद्दा हाम्रो भनेको छात्रवृत्तिको। तपाईँको कानुनले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले चाहिँ तपाईँको त्यसले स्पष्ट किसिमले चाहिँ के व्यवस्था गरेको छ भने तपाईँको विद्यार्थीको सङ्ख्याको आधारमा चाहिँ छात्रवृत्ति दिनुपर्छ। यदि कुनै पनि विद्यालयमा 500 सम्म विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 10%लाई छात्रवृत्ति दिनुपर्छ। यदि कुनै पनि विद्यालयमा 500 देखि 800 विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 12%लाई छात्रवृत्ति दिनुपर्छ। र यदि 800 भन्दा बढी सङ्ख्यामा विद्यार्थी छन् भने कुल विद्यार्थी सङ्ख्याको 15%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने लेखिया छ। तर हामीले के पायौँ भने अधिकांश निजी विद्यालयहरूले चाहिँ विद्यार्थीलाई छात्रवृत्ति चाहिँ 10% मात्रै दिइरहेका छन्। अझै धेरैले त त्यो 10%मा पनि पारदर्शिता छैन। काठमाडौँ महानगरपालिका को चाहिँ कार्यपालिकाले चाहिँ अहिले अलिकति तपाईँको इक्जाम आफै लिएर त्यसमा ट्रान्सप्यारेन्सी गरेर 10%को लिस्ट त सबै ठाउँ पठाएको छ। तर काठमाडौँ महानगरपालिका आफैलाई थाहा छ कि छैन हामीलाई थाहा भएन। तर सङ्घीय ऐनमा नै 800 भन्दा बढी विद्यार्थी भएको विद्यालयले त 15%लाई छात्रवृत्ति दिनुपर्छ भन्ने लेखिएको ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिकाले पनि 10%को मात्रै स्कलरसिपको चाहिँ लिस्ट पठाएको छ। हो, त्यहाँनिर चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। र तेस्रो हाम्रो मुद्दा भनेको अब हेर्नुहोस्, छात्रवृत्तिको स्कलरसिपको इक्जाम अलिकति ढिलो हुने तर एडमिसन कलेजहरूले पहिले स्टार्ट गर्ने र विद्यार्थीहरू गाउँ गाउँबाट टाढाबाट आएका विद्यार्थीहरूले त तपाईँको राम्रो कलेजमा पढ्नको लागि अगाडि नै भर्ना गर्नुपर्ने बाध्यता रहन्छ उनीहरूलाई, त्यहाँ डेडलाइन तोकेको हुन्छ, उनीहरूले भर्ना गर्छन् र त्यसपछि महानगर छात्रवृत्तिको इक्जाम दिन्छन्। अब त्यो छात्रवृत्तिमा उनीहरूले 100% स्कलरसिप पाए, तर अर्को कलेजमा भने त्यो पहिले एडमिसन भएको कलेजले कुनै सुविधा उनीहरूले नलिएको आधारमा पनि उनीहरूबाट 40,000, 50,000, 60,000, 1 लाखसम्म पैसा लिएको र फिर्ता रिफन्ड नगरेको यस्तो चाहिँ हामीसँग पीडितहरू आए। हामीसँग 50-60 जना पीडितहरू यस्ता विद्यार्थीहरूले हामीसँग सम्पर्क गरे र त्यसपछि हामी गयौँ, केएमसी गयौँ, जेभियर गयौँ, हामी थुप्रै कलेजहरू उपत्यकाका गयौँ र त्यहाँ गएर हामीले पहल गरिसकेपछि अहिले कम्तीमा ती विद्यार्थीहरू, पीडित विद्यार्थीहरूको पैसा जुन रिफन्ड हुनुपर्ने हो त्यो रिफन्ड हुने क्रममा छ। केही विद्यार्थीले रिफन्ड पाइसकेका छन्, केहीले पाउने क्रम जारी छ। तर छात्रवृत्ति जुन 15% पाउनुपर्ने हो त्यसमा चाहिँ कहीँ पनि 15% स्कलरसिप दिएको छैन र हामी यो विषय लिएर अब चाँडै नै महानगरपालिका र साथै चाहिँ हामी शिक्षा मन्त्रालयसम्म पनि जाने हाम्रो योजना छ।
जस्तो हजुरले यस्तो राम्रो अभियान सुरुवात गर्नुभयो, यो देशको लागि एकदमै राम्रो कुरा हो। तर अहिले अलिक महँगा स्कुल हेर्नुहोस्, महँगा कलेज हेर्दाखेरि त शीर्ष नेताहरूले नै सञ्चालन गरिरहेको छ, त्यहाँ त संलग्नता उहाँहरूकै छ, बढीभन्दा बढी सेयर त उहाँहरूकै हुन्छ। तपाईँहरूको अभियानलाई सफल पार्न दिनु होला त उहाँहरूले?
विद्यालयहरू कसले सञ्चालन गरिरहेका छन्, त्यसका चाहिँ सेयर होल्डर को छन्, सिइओ को छन्, त्यो हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय यति मात्रै के हो भने नेपाल राज्यभित्र कुनै निजी विद्यालयहरू सञ्चालन हुन्छन् भने तिनले सङ्घीय ऐनहरू, कानुन बनेका ऐनहरूको पालना गर्नुपर्छ कि पर्दैन, हाम्रो त्यति मात्रै कन्सर्न हो।
त्यो विद्यालय कसले सञ्चालन गरिरहेका छन्, के छन्, त्यो हाम्रो सरकारको विषय नै होइन। जोसुकैले पनि कानुन सम्मत किसिमले निजी विद्यालयहरू खोल्न पाउँछन्, तर उनीहरूले चाहिँ विद्यार्थीहरूबाट शुल्क लिने कुरामा, छात्रवृत्ति दिने कुरामा कानुनको चाहिँ पालना गर्नै पर्छ भन्ने हाम्रो ठ्याम्मै हो। हामी जुनसुकै दलका शीर्ष नेताहरूले चाहिँ निजी विद्यालय सञ्चालन गरेका हुन्, त्यसमा चाहिँ हामीले कुनै पनि त्यस्तै हाम्रो अभियानमा असर पुग्दैन। गलत भएको छ, त्यहाँ ऐन अनुसार चलिरहेको छैन भने हामी त्यहाँ खबरदारी गर्छौँ।
जस्तो तपाईँहरूले अभियान सुरु गरिरहँदाखेरि चाहिँ अब एउटा जटिलता त छँदैछ समाजसँगको, तपाईँहरूको एउटा सेक्युरिटीका कुराहरू आउँछन् होइन, सँगसँगै तपाईँहरूले अभियान गरिरहँदाखेरि चुनौती कतिको भोग्नुपर्ने रहेछ?
हामीले यो अभियान गरेको लगभग एक महिना जति भयो सक्रिय, यो मेरो शिक्षा मेरो प्रश्न भनेर। यो गर्दै गर्दा केही जटिलताहरू पनि आएका छन्। जस्तै हामीले काठमाडौँका ठुला ठुला दुई तीनवटा निजी कलेजहरूमा गएर त्यहाँ अनुगमन गरिसकेपछि र त्यहाँ कलेजलाई दबाब दिइसकेपछि विद्यार्थीको हकितमा तपाईँको महानगरपालिका, काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाबाट एउटा विज्ञप्ति आयो। के विज्ञप्ति आयो भने विद्यालय भनेको शान्ति क्षेत्र हो, त्यहाँभित्र चाहिँ राजनीतिक क्रियाकलापहरू गर्न मिल्दैन र अनाधिकृत व्यक्तिहरू चाहिँ त्यहाँ प्रवेश गरेको भन्ने हामीले खबर पायौँ। यदि अब चाहिँ त्यस्ता व्यक्तिहरू प्रवेश गर्न थाल्यो भने, त्यो मतलब हामीलाई भन्न खोजेको, हामीलाई अनाधिकृत व्यक्ति भनेर त्यस्ता व्यक्तिहरू प्रवेश गर्न खोजे भने नगर प्रहरीलाई सम्पर्क गर्नुहोला भनेर निजी कलेजलाई आह्वान गरेको छ त्यो विज्ञप्तिमा, र त्यहाँ नगर प्रहरीको नम्बर समेत राखिएको छ। त्यो चाहिँ आयो विज्ञप्ति। तर पनि हामी त निजी कलेजहरूमा, विद्यालयहरूमा त्यहाँ हाम्रो सङ्गठनको इकाइ खोल्न गइरहेका थिएनौँ। हामी त ऐन अनुसार चाहिँ त्यहाँका विद्यार्थीहरूले पाउनुपर्ने हक जुन थियो त्यो हक चाहिँ किन उनीहरूले पाएनन् त भनेर हामीले कक्षा कक्षामा गएको होइनौँ। हामी त कलेजको एडमिनिस्ट्रेसनसँग चाहिँ कुरा गर्न गएको। त्यसकारण चाहिँ कानुनको पालना हुनुपर्छ भनेर हामी गएको हुनाले हामी सही थियौँ र हाम्रो मुद्दा सही थियो। त्यसपछि पनि हाम्रो अभियान रोकिएन, हामी अझै त्योभन्दा बढी निजी कलेजहरूमा जान थाल्यौँ। तर महानगरपालिका चाहिँ त्यहाँ आएन। सायद महानगरपालिकाका पनि बालेनले के बुझ्नु भएको छ भने यो मुद्दा चाहिँ सही छ भन्ने उहाँले सायद बुझेर नै त्यहाँ हामीलाई चाहिँ नगर प्रहरी नपठाएर चाहिँ हामीलाई अवरोध नगर्नु भएको जस्तो लाग्छ मलाई।
जस्तो बालेनले काठमाडौँमा जुन शिक्षा परिवर्तनका कुराहरू छन् होइन, पहिलाभन्दा चाहिँ शिक्षामा धेरै कुराहरूमा सुधार छ, चाहे गभर्मेन्ट सेक्टरमा होस् चाहे प्राइभेट सेक्टरमा चाहिँ परिवर्तन आएको छ भन्ने छ। तपाईँहरूले यो अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ जहाँहरू जहाँहरू तपाईँहरू अभियानको सिलसिलामा तपाईँहरू त्यो ठाउँमा जानुभयो, त्यहाँका मान्छेहरूले चाहिँ कतिको लाभदायी रहेछ त? उहाँहरूले त्यो पर्याप्त सुविधा पाउनु भएको रहेछ त बालेनजीले लिएको शिक्षामा?
अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर जुन बालेन शाह हुनुहुन्छ, उहाँले यो उपत्यकामा तपाईँको महानगरपालिकाभित्र चाहिँ शिक्षा क्षेत्रमा कस्तो काम गर्नुभएको छ भन्ने सवालमा भन्दै गर्दाखेरि मलाई लाग्छ उहाँले यस पटकभन्दा अगाडिको नेतृत्वभन्दा चाहिँ केही सकारात्मक कदमहरू महानगरपालिकाको शिक्षा क्षेत्रमा लिनुभएको छ। जस्तै सामुदायिक तथा सरकारी विद्यालयहरूको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरादेखि लिएर सिलेबस डेभलपमेन्टको कुराहरूमा र अहिले यो छात्रवृत्तिमा पनि चाहिँ आफै इक्जाम लिएर ट्रान्सप्यारेन्सी गर्न खोजेको, स्कलरसिप पोर्टल एउटा सेन्ट्रलाइज पोर्टल चाहिँ उहाँहरूले बनाउन खोजेको जस्तो चाहिँ हामीले देख्यौँ। तर पनि यो अपुग छ। सर्वप्रथम त बालेन शाहलाई मेरो सुझाव, अब हुन त यहाँ बालेन शाहलाई के सुझाव दियो भने चाहिँ यहाँ सबैजनाले चाहिँ विरोधै गरेको भन्ने किसिमले चाहिँ त्यो किसिमको एउटा अन्धभक्तहरूको जमात छ। तर बालेन शाहलाई अझै उहाँको कार्यकालमा चाहिँ शिक्षा क्षेत्रमा राम्रो गर्नको लागि नेपाल विद्यार्थी सङ्घको सुझाव के छ भन्दाखेरि सर्वप्रथम त उहाँले काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 संशोधन गर्नुपर्छ। यो ऐन अपुग छ र यो ऐन चाहिँ तपाईँको निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075सँग चाहिँ बाँझिएको छ। किनभने निशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075मा स्पष्ट किसिमले विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति दिनुपर्ने, 500सम्म भए 10%, 800सम्म भए चाहिँ तपाईँको 12%, 800भन्दा बढी विद्यार्थी भए 15%लाई दिनुपर्ने ठाउँमा काठमाडौँ महानगरपालिका शिक्षा ऐनले चाहिँ के भन्छ भने 10%सम्म चाहिँ स्कलरसिप दिन सक्छ भने त्यहाँ 10% मात्रै छ। त्यसकारण यो प्रावधान पनि तपाईँको सङ्घीय ऐनसँग बाजिएको छ, यो चाहिँ सुधार गर्नुपर्छ नम्बर 1। नम्बर 2 के कुरा गर्नुपर्छ भने कुन कुन विद्यालयले कति कतिसम्म शुल्क उठाउन पाउने, कुन कुन हेडिङ्समा शुल्क उठाउनु पाउने र विद्यार्थीलाई चाहिँ त्यहाँ कलेजभित्र चाहिँ कस्तो किसिमको वातावरण हुनुपर्ने, कसरी उसलाई ट्रिट हुनुपर्ने र सिलेबसको कुराहरू, यो कुराहरूमा चाहिँ अझै केही संशोधन त्यो ऐनमा पनि गर्नुपर्छ र नियमावलीहरू पनि बनेका छैनन्। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आइसकेपछि कार्यकाल उहाँको लम्बिसकेको छ, तर पनि अझैसम्म पनि कुन कुन विद्यालयले कति कति शुल्क उठाउनु पाउने त्यो पुरानै नियमावली छ, नयाँ नियमावली नयाँ निर्देशनहरू आएका छैनन्, त्यो पनि तत्काल बन्नुपर्छ। किनभने यहाँ चाहिँ लुट मचिरहेको छ। काठमाडौँ महानगरपालिकाका निजी विद्यालयहरूले चाहिँ विद्यार्थीहरूलाई लुटिरहेका छन्, पैसा फिर्ता रिफन्ड नगरेको जुन हामीले पीडितहरूको घटना ल्यायौँ त्यो एक किसिमको लुट त हो, ठगी त हो नि। त्यस कारण यस्ता कुराहरू चाहिँ नियमन गर्नु पर्यो। यसमा चाहिँ हामी बरु नेपाल विद्यार्थी सङ्घको चाहिँ यसमा सहयोग चाहिँ हाम्रो रहन्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। र अर्को एउटा तथ्य पनि के म दिन चाहन्छु भने सायद यो बालेन शाहलाई थाहा छैन होला, बालेन शाहको शिक्षा शाखा जुन छ त्यहाँभित्र नै हामीले के सूचना पाएका छौँ भने उपत्यकाका ठुला ठुला कलेजहरूका चाहिँ मालिक र त्यहाँ शिक्षा शाखाका केही कर्मचारीहरूको बिचमा चाहिँ तपाईँको केही न केही त्यहाँ सेटिङ छ भन्ने हामीले सूचना पाएका छौँ। किनभने हाम्रो यो अभियान गर्दै गर्दाखेरि पनि हामीलाई थुप्रै त्यस्ता किसिमका फोनहरू आएका छन्, त्यस्ता थुप्रै किसिमका शिक्षा शाखाभित्रका व्यक्तिहरूका बाट पनि यो अभियान चाहिँ नगर्नुहोस् भन्ने किसिमका चाहिँ कुराहरू आएका छन्। त्यसकारण बालेन शाहलाई म एकचोटि शिक्षा शाखाभित्रका सबै कर्मचारीहरू के छ, उनीहरू आफ्नो काम राम्रोसँग गरिरहेका छन् कि छैनन्, त्यसमा पनि एकचोटि चाहिँ अनुसन्धान गर्न अनुरोध गर्न चाहन्छु।
जस्तो त्यो सँगसँगै जस्तो शिक्षा संशोधनका कुराहरू रहे होइन, त्यसमा थपिनुपर्ने कुराहरू चाहिँ के के छन् त अरू?
काठमाडौँ महानगरपालिका शिक्षा ऐनमा पहिलो कुरा त जुन सङ्घीय शिक्षा ऐन निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 छ, त्यसमा भए बमोजिमको विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति यति प्रतिशतलाई दिनु पर्यो भन्ने कुरा स्पष्ट किसिमले शिक्षा ऐनमा, काठमाडौँ महानगरपालिकाको शिक्षा ऐनमा पनि त्यो कुरा लेखिनु पर्यो। अरू विषय भनेको तपाईँको अन्य मापदण्डहरू, कतिसम्म शुल्क उठाउन मिल्ने, कुन कुन हेडिङ्समा शुल्क उठाउन मिल्ने हैन, यो निजी कलेजहरूलाई त्यो कुराहरू। अनि एडमिसन फीको कुरा, एडमिसन फी मात्रै नाम हटाउने तर अरू हेडिङ्समा चाहिँ पैसा लिने, यो गर्न पाउने कि नपाउने हैन, कुन कुन उस काठमाडौँ महानगरपालिकाले नै क्याटेगोराइज गर्नु पर्यो, यो यो हेडिङ्समा चाहिँ शुल्क उठाउन मिल्छ र कलेजको वर्गीकरण अनुसार यति यति शुल्क उठाउन मिल्छ, यतिदेखि यति बिचसम्म उठाउन मिल्छ। त्यो चाहिँ निजी क्षेत्र पनि डुबाउनु त भएन हामीले। त्यसकारण त्यो सबै कुरा अनुसन्धान गरेर त्यो किसिमको चाहिँ नियमावलीहरू, नियमहरू त्यहाँ चाहिँ स्पष्ट किसिमले उल्लेख हुनुपर्ने, संशोधन हुनुपर्ने आवश्यकता छ।
जस्तो अब यही देशमा हेर्ने हो भने लाखौँ महिनाको फी तिरेर पनि पढाउने अभिभावक पनि हुनुहुन्छ, जो कसको लाउन खान नसक्ने अवस्था भएर चाहिँ जो समाजमा आफ्नो एउटा बच्चालाई स्कुल पुर्याउन सक्ने स्थिति पनि नभएका अभिभावक पनि यही समाजमा हुनुहुन्छ होइन। शिक्षाको अन्तर त कति फरक छ नि त हाम्रो समाजमा होइन।
हो।
तर त्यसको विषयमा जस्तो नेपाल सरकारले के के कुरामा ध्यान दिए चाहिँ यो शिक्षा समान्तर हुन्छ होला त?
सर्वप्रथम त तपाईँको जति पनि यो सामुदायिक र सरकारी विद्यालयहरू छन् र विश्वविद्यालयहरू छन्, यसको गुणस्तर चाहिँ अझै सुधार गर्नुपर्छ। यसको गुणस्तर चाहिँ अब त्यहाँ चाहिँ कम्पेरिटिभली विद्यार्थीले कम पैसामा नै पढ्न पाउँछ, तर गुणस्तर एकदम शून्य छ। त्यसले चाहिँ विद्यार्थीहरूको भविष्य बनाइरहेको छैन, त्यसले विद्यार्थीलाई कुनै किसिमको स्किल सिकाइरहेको छैन, कुनै नौलो यो समयअनुसारको नयाँ शिक्षा सिकाइरहेको छैन। त्यसकारण तिनीहरूको गुणस्तर चेन्ज हुनुपर्छ। गुणस्तर भन्नुको अर्थ इन्फ्रास्ट्रक्चर राम्रो हुनुपर्यो कम्तीमा। तपाईँहरूले सरकारी विद्यालयहरूको, कलेजहरूको, काठमाडौँ महानगरपालिकाको मात्रै विषय होइन, देशभरि चाहिँ विद्यालयहरूको, सरकारी विश्वविद्यालयहरूको कक्षा कोठाहरू, त्यहाँको चाहिँ सामान्य वासरुमहरू, अरू कुराहरू, इन्फ्रास्ट्रक्चर हेर्नुभएको छ, त्यो चाहिँ एकदम ढुङ्गे युगको जस्तो चाहिँ छ र त्यो इन्फ्रास्ट्रक्चरहरू पनि डेभलपमेन्ट हुनु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा त्यहाँको करिकुलम, सिलेबस, अझै पनि हामी कति पुरानो सिलेबस पढिरहेका छौँ। अहिले संसार कहाँ पुगिसक्यो, अहिले एआईको जमानामा हामी पुगिसकेका छौँ, अहिले जेनजीहरू चाहिँ जन्मिसकेका छन्। त्यस कारणले गर्दा सिलेबस पनि टाइम अनुसार चेन्ज हुनु पर्यो। अर्को कुरा भनेको तपाईँको शिक्षाको वर्गीकरण यहाँ राम्रोसँग भएको छैन। शिक्षालाई चाहिँ जेनरल एजुकेसन र स्किल एजुकेसन भनेर दुईटा फरक क्याटेगोरीमा चाहिँ वर्गीकरण गर्नुपर्नेछ लगायत यस्ता विषयहरू। र अर्को कुरा तपाईँको छात्रवृत्ति पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग दिइएको छैन। हाम्रो बजेटै एकदम कम छ तपाईँको शिक्षा क्षेत्रमा, त्यो बजेट पनि बढाउनु पर्ने आवश्यकता छ। लगायत यी विभिन्न कुराहरू चाहिँ सरकारले चाहिँ गर्नुपर्ने आवश्यकता छ। नेपालको शिक्षा प्रणाली नै आफैमा चाहिँ अहिले समस्याग्रस्त भइसकेको छ, यसलाई तत्काल फेर्नुपर्ने आवश्यकता छ।
जस्तो तपाईँहरूले यो अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ अहिलेसम्म कतिवटा स्कुल चाहिँ तपाईँहरूले आफूले स्वयं गएर भिजिट गर्नुभयो र त्यसको प्रमुख कारण जस्तो तपाईँहरू त्यहाँ गइसके त कुनै न कुनै कारणले त हामी यस्तो समस्या छौँ भनेर त्यहाँ भिक्टिम त पक्कै भेटिनुभयो, या तपाईँ स्कुलबाट पीडितहरू हामीले चाहिँ यो सेवा सुविधा पाएनौँ, पैसा तिरेर पनि सेवा सुविधा पाएको छैनौँ होइन भन्ने व्यक्तिहरू चाहिँ कस्ता कस्ता खालका चाहिँ समस्याहरू चाहिँ बढी देखिँदो रहेछन् त? त्यहाँ आउने तपाईँहरूलाई गुनासो चाहिँ कस्ता कस्ता खालका व्यक्तिहरूले चाहिँ बढी तपाईँहरूको सम्पर्कमा आउनुहुँदो रहेछ त?
हामी काठमाडौँमा लगभग तपाईँको सबैजसो विद्यालयहरूमा गएर सर्वप्रथम त हामीले एउटा आरटीआई फाइल गऱ्यौँ, एप्लिकेसन दियौँ, हामीलाई के सूचना दिनुहोस् भनेर उहाँहरूलाई भन्यौँ भने तपाईँहरूको विद्यार्थीको टोटल सङ्ख्या कति हो, कति प्रतिशतलाई छात्रवृत्ति दिनुभएको छ, कति हो तपाईँहरूको शुल्कको विवरण, त्यो कुराहरू माग्यौँ। र बिस्तारै हाम्रो अभियान मिडियाहरूमा आउँदै गर्दाखेरि र हामीले चाहिँ यो छात्रवृत्तिको सवालमा भन्दै गर्दाखेरि थुप्रै विद्यार्थीहरू अभिभावकहरूले हामीलाई फोन गर्नुभयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ यसरी यसरी छात्रवृत्तिको स्कलरसिपको इक्जाम खोल्नु अगाडि पैसा तिरेर भर्ना गर्न बाध्य भयौँ, भर्ना गऱ्यौँ, छात्रवृत्तिमा अर्को कलेजमा नाम निस्क्यो तर हाम्रो पैसा फिर्ता गरेन। धेरै विद्यार्थीहरूको चाहिँ अभिभावकहरूको यो समस्या आयो। कति अभिभावकहरू त त्यो पैसा फिर्ता लिने क्रममा यहीँ काठमाडौँमा कति दिन होटल बस्नु, उहाँहरूले रक्षाबन्धनमा पनि घर जान पाउनु भएन र उहाँहरू हामीसँग सम्पर्कमा आइसकेपछि हामीले ती पीडित विद्यार्थीहरूलाई त्यो सम्बन्धित कलेजहरूमा लगेर त्यहाँ चाहिँ कलेज प्रशासनलाई चाहिँ एक किसिमको खबरदारी गरेर र उहाँहरूलाई ऐन कानुनहरू देखाएर फिर्ता गर्न लगायौँ र केही विद्यार्थीहरूको फिर्ता भयो। र हामीले अनुगमनमा जाँदै गर्दाखेरि सोध्ने कुराहरू यही नै हो, उहाँहरूले कति प्रतिशतलाई छात्रवृत्ति दिनुभएको छ, डबल एडमिसन फी लिइरहनु भएको छ कि छैन, त्यसै गरी कलेजभित्रै तपाईँको स्टेसनरी टेलरहरू सञ्चालन गरिरहनु भएको छ कि, किनभने त्यो कानुनमा गर्न मिल्दैन, लगायत यस्ता विषयहरू हामी सोध्यौँ। र अधिकांश विद्यार्थीहरू कस्तो छ भन्दाखेरि यो उपत्यकामा तपाईँको प्लस टूमा पढ्ने धेरैजसो विद्यार्थीहरूको समस्या, अहिले हामी प्लस टूमा केन्द्रित छौँ, अब हामी स्कुल विद्यालयहरूमा पनि जान्छौँ, 10 भन्दा मुनिको स्कुलहरूमा पनि जाने हाम्रो योजना छ। अधिकांशको के छ गुनासो भन्दै गर्दाखेरि कलेजले उनीहरूलाई चाहिँ एउटा जुन अभिभावक जस्तो ट्रिट गर्नुपर्ने हो त्यो अभिभावक जस्तो ट्रिट गरिरहेको छैन, एउटा बिजनेसम्यान जस्तो ट्रिट गरिरहेको छ। एउटा उनीहरू चाहिँ पिजडामा भएको एउटा चाहिँ कारागारमा भएको चाहिँ कैदी जस्तो चाहिँ ट्रिटेड भइरहेका छन्। त्यहाँ तपाईँको जसरी कारागारमा चाहिँ त्यहाँ एकदम अनुशासनमा राख्ने त्यहाँ प्रहरीहरू हुन्छन्, अरू हुन्छन्, त्यो पनि एकदम पुरानो शैलीको जुन फिल्ममा हामी हेर्थ्यौँ त्यस्तो, त्यहाँ चाहिँ त्यस्ता डिआईहरू हुन्छन् जसले उनीहरूलाई सानो सानो कुरामा पनि एकदम उनीहरूको फ्रिडम चाहिँ कटेल गरिरहेका हुन्छन्। त्यहाँ उनीहरूबाट थुप्रै शुल्क लिइरहेको हुन्छ, तर त्यो शुल्क जुन हेडिङ हुन्छ त्यो अनुसारको त्यहाँ सुविधा हुँदैन। त्यहाँ राम्रोसँग तपाईँको मेडिकल रुम हुँदैन कति ठाउँमा, उनीहरूको चाहिँ स्पोर्ट इसे फिज भनेर लिएको हुन्छ, तर सबै विद्यार्थीको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा उनीहरूलाई इन्भल्भ गराइएको हुँदैन। ल्याबको फी चाहिँ 40-50 हजार लिएको हुन्छ, हप्तामा एक दिन दुई दिन ल्याब मात्रै उनीहरूलाई लगिन्छ। लगायत उनीहरूको चाहिँ यस्तो किसिमको समस्या छ कि कलेजले जति शुल्क उनीहरूबाट लिएको थियो त्यति सुविधा छैन र उनीहरूलाई चाहिँ त्यहाँ कैदी जसरी उनीहरू ट्रिट भइरहेका छन्। उनीहरू स्कुलभित्र तपाईँको लाइफ छैन। मुख्य समस्या विद्यार्थीले हामीलाई भनिरहेको यो हो, विद्यालयभित्र हामीले जीवन जिउन पाइरहेका छैनौँ।
जस्तो सँगसँगै जस्तो तपाईँहरूको यो अभियान नेविसङ्घद्वारा सञ्चालित छ, जस्तो यसमा चाहिँ तपाईँहरूको त्यही भित्रका चाहिँ युवाहरू मिलेर यो शिक्षा प्रणालीलाई चाहिँ चेन्ज गर्नुपर्छ हामीले नै भनेर लागिरहनु भएको छ कि तपाईँहरूको अभियानमा कोही शीर्ष नेताहरू पनि जोडिनु भएको छ?
हाम्रो नेपाल विद्यार्थी संघ काङ्ग्रेसको भातृ संस्था हो, तर नेपाल विद्यार्थी संघ आफैमा एउटा स्वायत्त सङ्गठन हो। कुन अर्थमा स्वायत्त हो भन्दाखेरि धेरै राष्ट्रिय मुद्दाहरूमा नेपाली काङ्ग्रेस पार्टीले उठाउनुभन्दा पहिले नै नेपाल विद्यार्थी सङ्घले चाहिँ ती मुद्दाहरू उठाएको छ। जस्तै गणतन्त्रमा जानुभन्दा गणतन्त्रको मुद्दा काङ्ग्रेस पार्टीले उठाउनुभन्दा अगाडि नेपाल विद्यार्थी सङ्घले उठाएको थियो र यो हाम्रो अभियान पनि विशुद्ध यो नेपाल विद्यार्थी संघ केन्द्रीय कार्य समितिबाट सञ्चालन भएको हाम्रो अभियान हो। र यो अभियानमा चाहिँ हाम्रो शीर्ष नेताहरू पार्टीका चाहिँ केही नेताहरूसँग जसले चाहिँ विद्यार्थी विभाग हेरिरहनु भएको छ, शिक्षा विभाग हेरिरहनु भएको छ, हामी उहाँहरूसँग पनि समन्वयमा छौँ। हामी पक्कै पनि, किनभने हाम्रो पार्टीको चाहिँ प्रतिनिधित्व संसदमा छ, त्यो कानुन बनाउने नीति बनाउने ठाउँसम्म छ। काठमाडौँ महानगरपालिकामा पनि अधिकांश चाहिँ वडाध्यक्षहरू हाम्रै पार्टीबाट निर्वाचित हुनुभएको छ। हामी उहाँहरूसँग चाहिँ निरन्तर के छलफलमा छौँ भने यी नीतिगत रूपमा चाहिँ के के कुराहरू चाहिँ अब संशोधन गर्नुपर्ने छ शिक्षाको सवालमा र कार्यान्वयनको पक्षमा पनि के के कुरा सुधार गर्नुपर्ने छ भने हामी छलफलमा छौँ। तर यो अभियान सञ्चालन भइरहेको चाहिँ विशुद्ध नेपाल विद्यार्थी सङ्घको आफ्नो कन्ट्रोलमा भइरहेको छ।
जस्तो तपाईँहरूले अहिले यो मेरो शिक्षा मेरो प्रश्न भनेर जसरी अभियान चलाइरहनु भएको छ होइन, जस्तो शिक्षा यस्तो हुनुपर्छ भनेर जसरी तपाईँहरूले अनुगमनमा गइरहनु भएको छ, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर जसरी लागिरहनु भएको छ, तपाईँले निर्णायक पक्ष त तपाईँहरू होइन नि त, त्यो हक त तपाईँसँग छैन। तपाईँले समन्वय चाहिँ कोसँग गराउनुहुन्छ? तपाईँको कानुनी पक्षसँग कि नेपाल सरकारसँग कि कोसँग जोडिएर चाहिँ तपाईँको त्यो समस्याको समाधान खोजिरहनु भएको छ त?
पक्कै पनि यो खासमा त हामीले त्यही भएर नै वैशाख 6 गते सबै स्थानीय तहहरूलाई चाहिँ के पत्र दिएका थियौँ भने तपाईँहरूले ऐनअनुसार यी कुराहरू भएका छन् कि छैनन् अनुगमन गर्नुहोस्, कारबाही गर्नुहोस्, नीतिहरू बनाउनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो खासमा उहाँहरूको अधिकार हो, स्थानीय तहको अधिकार हो अनुगमन गर्ने, त्यसलाई सुधार्ने। तर स्थानीय तहहरूबाट कुनै पनि किसिमको त्यस्तो कदम नभइसकेपछि हामी आफै चाहिँ कलेज कलेजमा अनुगमनमा गयौँ, किनभने विद्यार्थीको गुनासो आइसकेपछि हामीले सरकारको मुख मात्रै हेरेर बस्ने कुरा भएन।
र हामी अहिले अनुगमनको क्रममा छौँ, तर हामीले कार्यान्वयन केही कुराहरू हामीले दबाब दिएर खबरदारी दिएर कार्यान्वयन पनि गराउन सक्छौँ। जस्तै थुप्रै पीडितहरू विद्यार्थीहरूको जसको पैसा फिर्ता गरिएको थिएन, त्यो आजको दिनमा म गर्वका साथ भन्छु नेपाल विद्यार्थी सङ्घले नै पहल गरेर त्यहाँ दुर्गम दुर्गम दार्चुलाबाट, सिराहाबाट, अनेक ठाउँबाट चाहिँ आएका विद्यार्थीहरूको पैसा चाहिँ फिर्ता गर्न बाध्य भएको छ आज थुप्रै निजी कलेजहरू। यो हामीले नै कार्यान्वयन गरायौँ, तर यो हामीले खबरदारीले कार्यान्वयन गरायौँ। तर कानुनी रूपमा चाहिँ यी कुराहरू कार्यान्वयन गराउने अधिकार त विद्यालयका विषयहरूमा स्थानीय तहसँग छ त्यो अधिकार, र केही माथिको शिक्षाको उच्च शिक्षाको अधिकार चाहिँ सङ्घीय सरकारसँग छ। अब हाम्रो यो 15% छात्रवृत्ति लागू गराउने विषय यो हामीले मात्रै चाहिँ कार्यान्वयन गराउन सक्दैनौँ। हामीले यसमा खबरदारी र अनुगमन त गरायौँ, तर अब हामी स्थानीय तहहरूमा, अब हामी महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूमा गएर अब यो 15% छात्रवृत्ति 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा र त्यो कानुन अनुसार त्यो जसरी पनि त्यति विद्यार्थीले छात्रवृत्ति पाउनु पर्यो। आज हेर्नुहोस् न, तपाईँको जुन विद्यालयले कुल विद्यार्थी सङ्ख्याको 15%लाई छात्रवृत्ति दिनुपर्ने थियो, उसले चाहिँ 10%लाई मात्र दिँदै गर्दा त्यो 5% जो कानुनले चाहिँ ल यो त्यो 5% जसको चाहिँ अधिकार कानुनमा सुनिश्चित भएको थियो ती आज छात्रवृत्ति पाउनबाट वञ्चित भएका छन्। त्यो 5% अहिले हामीले हेर्दा 5% मात्रै भए पनि 800 भन्दा बढी कुल विद्यार्थी सङ्ख्याको चाहिँ त्यो 5% भनेको धेरै विद्यार्थीहरू हुन्। त्यसैले तिनीहरूले पनि छात्रवृत्ति पाउनुपर्छ भनेर चाहिँ अब हामी महानगरपालिकासँग चाहिँ जान्छौँ। हामी महानगरपालिकासम्म मात्र होइन, हामी शिक्षा मन्त्रालयसम्म पनि जान्छौँ। हाम्रो यो आन्दोलन भर्खर सुरुवात भएको हो, हाम्रो अगाडि बढ्छ। त्यस्तै आवश्यकता पऱ्यो भने हामी अदालतको ढोका पनि ढकढक्याउन सक्छौँ, किनभने यो त सङ्घीय शिक्षा ऐनमा लेखेको कुरा हो, यो चाहिँ कार्यान्वयन गराउनै पर्छ।
जस्तो काठमाडौँ महानगरपालिकामा त तपाईँले अभियान चलाइरहनु भएको छ, देशको अन्य ठाउँमा त तपाईँहरू जानुभएको छ कि छैन होइन? र अहिलेसम्म काम गरिरहँदाखेरि जुन अहिले तपाईँहरूको एक महिनाको पिरियडमा तपाईँले काम गरिरहँदा कुन वडा, कुन पालिका, को व्यक्तिहरूले चाहिँ तपाईँलाई सहजीकरणको लागि चाहिँ अझ सहज बनाइदिनु भएको छ यो अभियानको लागि?
अहिले यो अभियान विशुद्ध रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। हामीले पहिलो चरणमा त तपाईँको स्थानीय तहहरूसँग नै नेगोसिएसन गऱ्यौँ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ, पत्र दियौँ, त उहाँहरूले चाहिँ कुनै पनि किसिमको एक्सन नलिसकेपछि हामी आफै जान बाध्य भयौँ। अब अहिले हामी बिचको चरणमा छौँ, हामी आफै ग्राउन्डमा छौँ। अहिलेको यो स्थितिमा हामीलाई कुनै पनि स्थानीय तहहरूले चाहिँ त्यस्तो किसिमको समन्वयमा बोलाउनु भएको, सम्पर्कमा बोलाउनु भएको छैन। यो चाहिँ सत्य कुरा हो। तर बरु हामीलाई चाहिँ कुनै कुनै स्थानीय तहहरूले जस्तै काठमाडौँ महानगरपालिकाले नै हामीलाई अनाधिकृत भनेर हामी कलेजहरूमा गयौँ भने त्यहाँ चाहिँ प्रहरी बोलाउँछौँ, प्रहरीलाई फोन गर्नुहोला भनेर बरु त्यस्तो किसिमको विज्ञप्ति निकाल्यो। सायद त्यो सहजीकरण होस् त मलाई लाग्दैन, तर उहाँहरूले प्रहरी त पठाउनु भएन, त्यो चाहिँ स्वागतयोग्य विषय नै हो। र अबको आउँदो दिनमा चाहिँ अब हामी स्थानीय तहहरूमा जब चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसनको लागि चाहिँ हामी त्यहाँ जान्छौँ, हामी यो हेर्न नै बाँकी छ कुन कुन स्थानीय तहहरूले हामीसँग चाहिँ कोअर्डिनेसन गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, हाम्रो यो कुरालाई सकारात्मक लिनुहुन्छ।
जस्तो काठमाडौँ महानगरपालिकामा अहिले जताततै हेर्ने भने हरेक विकास निर्माणका कुराहरू, शिक्षा परिवर्तनका कुराहरूमा हेर्दाखेरि बालेनको जताततै चर्चा छ नि त होइन? यो विषयलाई लिइरहँदाखेरि चाहिँ उहाँले आफ्नो पब्लिसिटीको लागि मात्रै यो कुराहरू चाहिँ गरिरहनु भएको छ कि साँच्चै त्यहाँ जुन उहाँहरूले अहिलेसम्म मिडियामा आएका कुराहरू चाहिँ चाहे स्कुलमा चाहे विकास निर्माणका कुराहरूमा चाहिँ कतिको तपाईँहरूले त्यहाँ यथार्थ पाउनुभयो त? तपाईँहरूले आफूले अनुगमन गरिरहँदा या भिजिट गरिरहँदा त्यो विषयमा चासो लिइरहँदा चाहिँ?
हामी अहिले निजी विद्यालयहरू मात्रै गएका छौँ, सामुदायिक र सरकारी विद्यालयहरू हामी गइसकेका छैनौँ। र हामीले सुनेअनुसार सरकारी तथा सामुदायिक विद्यालयहरूको इन्फ्रास्ट्रक्चर चेन्ज गर्ने कुरामा, सिलेबस चेन्ज गर्ने कुरामा बालेन शाहले अग्रसरता लिँदै हुनुहुन्छ भन्ने सुनेको हो, त्यो स्वागतयोग्य विषय हो। अर्को विषय भनेको तपाईँको स्कलरसिपमा पनि अहिले चाहिँ इक्जाम लिएर चाहिँ महानगरपालिकाकै वेबसाइटमा चाहिँ रिजल्ट चाहिँ दिने कुराहरू, त्यो कुराहरू पनि स्वागतयोग्य छ। तर यो अपुग छ, किनभने शिक्षामा चेन्ज गर्नुपर्ने धेरै कुरा छ। यो सकारात्मक प्रयास नै भन्नुपर्छ, यसलाई चाहिँ विरोध गर्नुपर्ने विषय छैन। तर हामी सन्तुष्ट छैनौँ। हामी किन सन्तुष्ट छैनौँ भने आज हामी निजी कलेजहरूमा जाँदै गर्दा हामीलाई किन विद्यार्थीले चाहिँ मेरो पैसा खाइदियो, मलाई चाहिँ बढी शुल्क लियो, जति शुल्क लिएको छ त्यति सुविधा छैन भनेर हामी कहाँ किन आइरहेका छन् विद्यार्थी? हो, उनीहरू हामी कहाँ पनि आउँछ, किनभने हामी त उनीहरूलाई प्रतिनिधित्व गर्ने विद्यार्थी सङ्गठन हो। तर यसको आधिकारिक खास यो अधिकार त कानुनले महानगरपालिकालाई दिएको छ। महानगरपालिकाले यो अनुगमन किन गर्न सकेन? यो प्रश्न भने चाहिँ बालेन शाह र त्यहाँभित्रको शिक्षा शाखामा पनि तेर्सिन्छ नै। र अर्को विषय भनेको तपाईँको जुन यो निजी विद्यालयहरूलाई चाहिँ महानगरपालिकाले नियन्त्रण र यिनीहरूलाई चाहिँ अनुगमन, यिनीहरूलाई चाहिँ नियमन गर्न नसकेको हो कि, त्यहाँ चाहिँ कसको फल्ट छ त? शिक्षा शाखाभित्र जस्तै हामीले के यो सुनेको कुरा सत्य हो त कि शिक्षा शाखाभित्रका केही व्यक्तिहरूको ठुला ठुला निजी कलेजहरूसँग चाहिँ केही न केही सेटिङ छ? यो कुराहरू हामीले तथ्य केहीहरू थाहा पाएका छौँ। हामीलाई थाहा छैन यो कुरा बालेन शाहलाई अवगत छ कि छैन, तर हामी उहाँलाई सचेत गराउन चाहन्छौँ। र हामी के आशावादी छौँ अहिलेसम्म भने अब हाम्रो अभियान यतिसम्म पुग्दै गर्दाखेरि बालेन शाहले हामीलाई वार्तामा बोलाएर यहाँभित्र भएका समस्या समाधान गर्नका लागि अग्रसरता लिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र हेरौँ अब के हुन्छ।
अन्त्यमा तपाईँलाई मेरो शिक्षा मेरो अभियानमा जो जोडिन चाहनुहुन्छ देशैभरिबाट, अन्त्यमा आफ्नो युवाहरूलाई या स्थानीयहरूलाई या देशभरिका उहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने विद्यार्थी साथीहरूलाई, देशभरि रहेका विद्यार्थी साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो शिक्षा मेरो प्रश्न भन्ने जुन अभियान छ यो चाहिँ तपाईँ आफ्नो हरेक व्यक्तिको जुन शिक्षा छ, जुन मेरो तपाईँले कसरी सोच्नु पर्यो भने मेरो शिक्षा जो राज्यले मलाई सुनिश्चित गरेको छ, राज्यले मलाई मौलिक हकको रूपमा, फन्डामेन्टल राइटको रूपमा शिक्षाको हक दिएको छ, 12सम्म त निःशुल्क हुनुपर्छ भनेको छ र तपाईँको त्यो हक जुन छ पाउने र विभिन्न कानुनहरूले चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न अधिकार, छात्रवृत्तिको अधिकार, तपाईँबाट कति शुल्क लिन पाउने, तपाईँलाई कस्तो शिक्षा दिनुपर्ने भन्ने केही अधिकार दिएका छन्, केही अधिकार अझै कानुनमा पनि राम्रोसँग दिइएको छैन, त्यो हुनुपर्ने बाँकी छ। र त्यो अधिकार जुन लेखिएका छन् ती अधिकार तपाईँहरूले किन पाइरहनु भएको छैन? शिक्षा त तपाईँले लिने हो, मैले लिने हो भनिसकेपछि मैले किन कानुनले मलाई चाहिँ जुन शिक्षा दिनुपर्ने हो, जुन जुन हक दिनुपर्ने हो त्यो मलाई दिइरहेको छैन? यो प्रश्न गर्ने अभियान चाहिँ मेरो शिक्षा मेरो प्रश्न अभियान हो। तपाईँ सम्पूर्णले चाहिँ अब प्रश्न गर्न सिक्नुपर्छ। अब तपाईँले निजी कलेजमा पढ्छु भनेर कलेजले मेरो मार्क्स काट्देला, प्र्याक्टिकलमा मार्क्स नदेला, मलाई एनक्यू लगाइदेला भनेर डराउनु पर्ने स्थिति छैन। कुनै पनि विद्यार्थीले आफ्नो हकका निमित्त यदि तपाईँले आवाज उठाउँदै गर्दाखेरि तपाईँलाई कलेजले कुनै पनि प्रकारको चाहिँ धम्की दिन्छ, तपाईँको मार्क्स काट्छ, तपाईँलाई फेल गराउँछ भने त्यहाँ तपाईँको लागि नेपाल विद्यार्थी संघ आएर उभिनेछ र तपाईँलाई चाहिँ कुनै पनि अन्याय हुन दिने छैन। तपाईँहरूले विभिन्न भिडियो मार्फत उदाहरण पनि देखिसक्नुभयो होला, विभिन्न कलेजहरूमा विद्यार्थीहरूको जुन पैसा ठगिएको थियो त्यो पैसा हामीले फिर्ता दिलाएका छौँ र तपाईँहरूको पनि जति हक छ, जुन प्रश्न छ त्यो प्रश्नहरूको जवाफ दिनैपर्छ, तर सर्वप्रथम तपाईँले चाहिँ प्रश्न गर्ने आँट चाहिँ गर्नुपर्छ। म यही भन्न चाहन्छु र हामी सम्पूर्ण सबै मिलेर यो शिक्षा प्रणाली रूपान्तरण गर्नुपर्छ र शिक्षा प्रणाली रूपान्तरण गरिसकेपछि हामी यो देश सुधार गर्ने चाहिँ पहिलो खुड्किलो चाहिँ चढ्न सक्छौँ भन्ने अनुरोध गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई यो अभियानमा चाहिँ जोडिन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
साझा प्रश्न।